पानीको मुहान सफा छैन भने धाराको पानी सफा खोजेर के गर्नुहुन्छ? मुहानै खराब छ, मुहानै तपाईँको के छ भने दुर्गन्धित छ। अनि त्यो दुर्गन्धित मुहानबाट आएको धाराका पानीहरू सफा खोजेर हुँदैन। त्यो देशको मात्रै बखान गरिरहेका छौँ कि, तर आफ्नो देशको कुनै चाहिँ केही गरिरहेको छैनौँ। गरिब भयो, गरिब भयो, केही छैन, पुरै निराशा होइन, पुरै हावा के त्यो हुन्छ नि, मान्छे असम्भवको हावाहरू फैलाएर अनि मान्छेलाई निराशा बनाइदिने। नेपालका हरेक डाँडापाखाहरू, नेपालका हरेक चाहिँ तराईका चाहिँ उर्वर भूमिहरू बाँझो छन्।
हजुर।
नेपाली युवाहरूलाई चाहिँ आज श्रम गर्न नेपालमा उत्साह छैन, उमङ्ग छैन, जाँगर छैन। तर फरकको देशमा खाडी मुलुक, खास गरी अझ तपाईँ अहिले यो अवैध ढङ्गले जाने अमेरिकातिर जाने लर्को यति ठुलो मात्राबाट चलिराखेको छ। यसलाई नरोक्ने हो भने अझ देश झन् विकराल स्थितिमा छ। युवाहरूमा चाहिँ पलायनता मौलाएको छ। युवाहरूमा चाहिँ तपाईँको के छ भने आफ्नो देशलाई माया होइन, परको देशलाई माया गर्न चाहिँ एकदम हुदुती छन्। यो नेपाली युवाहरूको दोष होइन, यो दोष नेपालको राज्यको हो। र नेपाली भूमिमा नेपालको पोलिटिसियन लिडरहरू र शासकहरूले आफ्नो स्वविवेकी निर्णय गर्न नपाउँदा आज तमाम नेपाली युवाहरूले दुःख पाएका छन्। जो चल्दै आइराखेको छ, जो मान्दै पनि आइराखेका छन्, यो प्रति नेपाली समाज र नेपाली युवाहरू आज चाहिँ सन्तुष्टि छैनन्। आज हरेक तपाईँको डाँडा पाखाहरू, तराईका भूमिहरूमा चाहिँ पुरै जमिनहरू बाँझो छन्। भोकमरी खतरा अब त्यति बेलाको भन्दा अहिले झन् बढेर गइराखेको छ। यस्तो स्थिति चाहिँ आज नेपालमा बन्दैछ। मान्छे बेचेर खाने दलालहरूको विरुद्धमा हामी काठमाडौँमा ठुल्ठुला होइन हामीले एक्सनहरू लिएको कुरा साँचो हो नि, हामीले गऱ्यौँ पनि।
हजुर।
यस्तो बिगबिगी तरिकाले चाहिँ नेपालका युवाहरूलाई चाहिँ होइन तपाईँका चाहिँ 50,000देखि 50 लाखसम्मका चाहिँ होइन एकदम खसी बोका जस्तो चाहिँ जीवनको मूल्य तोक्दै चाहिँ नेपालका चाहिँ दलालहरू त्यहाँ लागे नि, त्यसका विरुद्ध पनि हामी लागेको। हेर्नुहुन्छ भने सबभन्दा विश्वास गरेको, आशा लाग्दो, भरपर्दो नेपालको माओवादी जनयु*द्ध हो, योग्य पनि।
र गर्न सक्ने योग्य पनि।
त्यति बेलाको लिडर कमरेड प्रचण्ड नसक्दाको परिणाम आज माओवादीमा ठुलो निराशा, खुम्चावट यो आयो नि। त्यस कारणले हामी भनेका छौँ जनयुद्धको माओवादी, जनयुद्धको पार्टी, जनयुद्धको चाहिँ सेना, जनयुद्धको चाहिँ शक्ति अब फेरि पनि केन्द्रीकरण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको नीति बनिसक्यो। भन्लान् अरू पार्टीले सबभन्दा उत्कृष्ट प्रणाली यही हो, सबभन्दा उत्कृष्ट विधान यही हो, सबभन्दा उत्कृष्ट चाहिँ व्यवस्था यही हो भन्छन्। काङ्ग्रेसहरूले त्यही भनिराख्नु भएको छ, एमालेहरूले त्यही भनिराख्नु भएको छ, अरू अरू अहिले च्याउ जस्ता उम्रेका पार्टीहरूको पनि त्यो छ। तर त्यसले हुँदैन, त्यसले हुने भए त भइहाल्थ्यो। हेर्नुहोस् त 79को चुनाव बेलाका नयाँ अनुहारहरू आयो त। अहिले हुन्छ नि मान्छे एउटा आन्दोलन त दुर्गा प्रसाईको पेरिफेरीको मान्छे हेर्दा होइन, अनि चाहिँ रविको पेरिफेरीका मान्छेहरू हेर्दाखेरि र अरू अरू त्यो सामाजिक अभियन्ताका नामबाट आउने चाहिँ होइन मान्छेहरूको वरपरको चाहिँ त्यो जनमानस हेर्दाखेरि यिनका धेरै भए तर यी पार्टीको चाहिँ भएन या यिनको सङ्गठन छैन भन्नेबाट नाप्छन्। त्यो प्रधान होइन। प्रधान के हो? त्यो भित्र पार्टीका साथीहरू भित्रको सङ्गठनको सङ्ख्याले थोरै भयो भने त्यहाँ प्रतिबद्ध छन् कि छैनन् भन्ने कुरा नै त्यो प्रधान हुन्छ। स्वतन्त्र रूपले देशलाई माया गर्ने शक्ति पनि के छ भने हामी एकताको पक्षमा छौँ, आउनु पर्यो। सबैले यो देशलाई माया गर्ने शक्तिहरू आउनुपर्छ, हामीले यो भनेका छौँ।
विश्लेषण सर, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार, म ठिकै छु।
नमस्कार, आराम हुनुहुन्छ? युवा जोसिलो मान्छे गाउँमा हुनुहुन्छ।
हजुर हजुर,
अब एउटा युवाको नजरमा अथवा युवा सङ्घको केन्द्रीय उपाध्यक्षको नजरमा यो देशको चित्र आजकल कस्तो देख्नुहुन्छ, अलिकति भनिदिनुहोस् त।
हस्, धन्यवाद यहाँलाई क्वेसनको लागि। यहाँले गरेको जस्तै प्रश्न, यति बेला देश निकै नै एकदम दुःखको घडीमा छटपट्टि राखेको छ। यो परिवेशलाई हेर्ने हो भने आज कुनै पनि एङ्गलबाट देश सन्तुष्टि छैन। तमाम नागरिकहरू न राजनीतिदेखि सन्तुष्टि छन्, न नेपालको अर्थ प्रणालीदेखि सन्तुष्टि छन्, न नेपालको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ यो संस्कार संस्कृति, अहिलेको विद्यमान चाहिँ तपाईँको चाहिँ रीतिरिवाज जो चल्दै आइराखेको छ, जो मान्दै पनि आइराखेका छन्, यो प्रति नेपाली समाज र नेपाली युवाहरू आज चाहिँ सन्तुष्टि छैनन्। तपाईँ आज हेर्नुहुन्छ भने पहिलो कुरा नेपाली युवाहरू नेपालको राजनीतिप्रति सकारात्मक छैनन्। यसको सकारात्मक र आशा र
विश्वास, भरोसा।
विश्वास र एउटा भरपर्दो किन त छैन त भने जब अहिलेको विद्यमान नेपालको राजनीतिक परिपाटी चलिराखेको छ, यो परिपाटीले नेपाली युवा र समग्र देशलाई निकास नदिँदा या न्याय नदिँदा र नेपाली भूमिमा नेपालको पोलिटिसियन लिडरहरू र शासकहरूले आफ्नो स्वविवेकी निर्णय गर्न नपाउँदा आज तमाम नेपाली युवाहरूले दुःख पाएका छन्।
हजुर।
यो तपाईको नेतृत्व तहमा बस्ने लिडरहरू पनि आफैले गर्न नपाउँदा उनी आफै पनि लिडरहरू के छन् भन्नुहुन्छ, छटपटाट छन्। कुनै पनि पार्टीमा चाहिँ पार्टीभित्र एकता छैन। सत्ता सरकार हरेक क्षेत्र हेर्नुहोस्, अहिले नेपालको सत्तामा चाहिँ विघटन छ, नेपालका राजनीतिक पार्टीहरूमा विघटन छ, नेपाली युवाहरूमा चाहिँ खण्डीकरण छ, विघटित छन्, युवाहरू सङ्गठित छैनन्, युवाहरूमा अराजकता चाहिँ मौलाएको छ, युवाहरूमा चाहिँ पलायनता मौलाएको छ, युवाहरूमा चाहिँ तपाईँको के छ भने आफ्नो देशलाई माया होइन, परको देशलाई माया गर्न चाहिँ एकदम हुतुती छन्। यो नेपाली युवाहरूको दोष होइन, यो दोष नेपालको राज्यको हो। नेपालको राज्यले आज युवाहरूमा किन चाहिँ यति ठुलो विघटन र विखण्डन किन आइराखेको छ, यसको चिन्ता नेपालको राज्यले चाहिँ गरिराखेको छैन। झन् पछि झन् नेपाली युवाहरूलाई परको देशमा पठाउनको निम्ति एकदम नेपालका शासकहरू होडबाजीमा छन्। कुन पार्टीले कुन कार्यकर्ता, उनका कार्यकर्ता र अरू शुभचिन्तकले कसरी परको देशमा पठाउने यतापट्टि होडबाजी छन्। यसको टोटल्ली असर आज नेपाली युवाहरूमा परेको छ। आज नेपालका हरेक जमिनहरू, नेपालका हरेक डाँडापाखाहरू, नेपालका हरेक चाहिँ तराईका चाहिँ उर्वर भूमिहरू बाँझो छन्।
हजुर।
नेपाली युवाहरूलाई चाहिँ आज श्रम गर्न नेपालमा उत्साह छैन, उमङ्ग छैन, जाँगर छैन। तर फरकको देशमा खाडी मुलुक, खास गरी अझ तपाईँ अहिले यो अवैध ढङ्गले जाने अमेरिकातिर जाने लर्को यति ठुलो मात्राबाट चलिराखेको छ। यसलाई नरोक्ने हो भने अझ देश झन् विकराल स्थितिमा छ।
यस्तो बर्बादीतिर 52 सालभन्दा अगाडि पनि थियो भनेर माओवादीले जनयु*द्ध गर्यो।
हो,
जनयु*द्ध गरिसकेपछि मान्छेमा त्यो निराशा हिंसा कुन्ता अलिकति कम भएको जस्तो मान्छेले महसुस गरिरहेको थियो होइन।
एकदम
तर अहिले त्यही 52 भन्दा अगाडिको स्टेजमा देश पुगेको हो भन्ने कुरा तपाईँको थम्याइ हो।
ठ्याक्कै परिवेशले त्यस्तो ठ्याक्कै त्यति बेला जे थियो अहिले फेरि त्यही हुन खोज्दैछ, त्यो होइन। समयहरू चेन्ज छन्, मान्छेका चेतनाहरू परिवर्तन छन्। तर यसो हेर्दा त्यति बेला भन्दा अझ दर्दनाक र खतरनाक म देख्दैछु आज त्यो बेलाको सङ्कट।
त्यो बेलाको सङ्कट,
र त्यति बेलाको सङ्कट कस्तो थिएन भन्नुहुन्छ भने अहिलेको जस्तो भोगमरीको सङ्कट त्यति बेला थिएन। आफ्नो जमिनमा चाहिँ मान्छेहरूले खेती मकै छर्थे, गहुँ छर्थे, जमिनहरू बाँझो थिएन।
मकै फलाउँथे।
आज हरेक तपाईँको डाँडा पाखाहरू, तराईका भूमिहरूमा चाहिँ पुरै जमिनहरू बाँझो छन्। भोकमरी खतरा अब त्यति बेलाको भन्दा अहिले झन् बढेर गइराखेको छ। यस्तो स्थिति चाहिँ आज नेपालमा बन्दैछ। नेपालमा युवाहरूलाई यहीँ रोक्ने नै हो भने राज्यले उत्पादनको नीति नै ल्याउनुपर्छ। त्यो नीति मात्रै बनाएर हुँदैन।
तपाईँहरूले अलिकति त्यो जोड पनि गर्नुभएको छ।
हो, हामी अहिले हेर्नुहुन्छ भने 9 महाधिवेशनबाट नीति नै पास गरेका छौँ। हरेक नेता कार्यकर्ताहरू जमिनमा माटोमा टेकिनुपर्छ भनेका छौँ हामी। पार्टीको महासचिव, पार्टीको सदस्यसम्म चाहिँ किसानले जे दुःख गरिरहेको छ त्यो बराबर चाहिँ नेता कार्यकर्ता त्यहाँ खटिनुपर्छ, अनि मात्रै चाहिँ उत्पादन भयो भने आत्मनिर्भर बन्छ। हामीले यो भनेको आत्मनिर्भर पार्टी बनाउनु पर्यो, आत्मनिर्भर नेता कार्यकर्ता हुनु पर्यो र ओभरअल देशलाई नै के छ भने उत्पादनतिर लैजाने अनि आत्मनिर्भर देश बनाउने भन्ने नै अहिलेको हाम्रो नीति छ। त्यो नीति अनुसार तमाम युवाहरूलाई हामीले अहिले हाम्रो युवा सङ्गठनले मात्रै करिब 5 बिघामा चाहिँ हामीले धान रोप्यौँ, हामीले चाहिँ कर्णालीमा कोदो रोप्यौँ।
यो तस्बिर देख्दा
विभिन्न जिल्लाहरू, विभिन्न क्षेत्रहरू, विभिन्न प्रदेशहरूमा चाहिँ हामीले उत्पादनमा जोडिराखेका छौँ। यो उत्पादनमा जोड्दै जाँदा हामी उत्पादनमा चाहिँ सहभागी हुँदै गर्दा नयाँ खालको युवाहरू ऊर्जा पनि आएको छ। नगरेर सम्भव छैन, गरे नै सम्भव छ।
उत्साह देख्नुहुन्छ।
हामीले यो चाहिँ भनेका छौँ र हामी अस्ति भर्खर मात्र चाहिँ 5 बिघामा धान चाहिँ रोपेर भित्राएर हामीले अहिले फेरि कहीँ तोरी छरेका छौँ, कहीँ गहुँ छरेका छौँ। त्यसरी चाहिँ हामी उत्पादनमा जोडिराखेका छौँ।
यो घाटा नाफाको कुरा मैले गरिनँ, यहीँनिर अलिकति कुरा ओकिहाल्यो। म यससँग कुराकानी जोड्न चाहन्छु।
हजुर
तपाईँहरूले पार्टीको नीति पोलिसी गराएरै अगाडि बढ्नु भएको छ, यो स्वागतयोग्य पनि छ र नेपालका हरेक राजनीतिक दल, अझै ठुला भनिने राजनीतिक दलहरूले यो सिक्नु जरुरी छ हाम्रो साझा आँखाले देख्दाखेरि।
हजुर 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 एकदम।
अब यहीँनिर मानिस विदेश जाने चक्रमा छ, उत्साह उता छ, सपना ठुल्ठुला उठाएछन्, यहाँ आफ्नो भूमिमा केही हुँदैन भन्ने मान्छेको मनस्थिति बनेको छ अथवा यो देशको परिपाटी नै बनिसक्यो संस्कारको रूपमा।
हजुर हजुर,
अब यसलाई तोड्न सक्ने हैसियत राख्छ त नेकपाले?
हामी तोड्न सक्छौँ नि भनेर आँट गरेका छौँ। असम्भव भन्ने चिज केही छैन नि। असम्भव त मूर्खहरूको दायरीमा हुन्छ। कुनै पनि काम गर्दाखेरि जब तपाईँ यो मिडिया क्षेत्रमा आउँदै गर्दा तपाईँ भित्र इच्छा शक्ति थिएन भने मलाई लाग्छ तपाईँ यो मिडिया क्षेत्रमा आउने पनि तपाईँले त्यो हैसियत राख्नुहुन्थेन जस्तो लाग्छ। तपाईसँग भित्र जब आत्मविश्वास भयो, आत्मबल भयो र चाहना राख्नुभयो नि, त्यो चाहनाले इच्छाले कैयौँ नभएका चिजहरू पनि त्यो चाहनाले पुरा गरिदिन्छ र तपाईँ गर्दै जाँदा त्यहाँ चाहिँ पोजिटिभ परिणाम आउन सक्छ, त्यहाँ नेगेटिभ पनि आउन सक्छ।
हजुर,
त्यस कारणले अहिले हामीले तपाईँले भनेको जस्तो हामीले नीति नै पास गरेका छौँ। सम्भव छ नि,
बदल्न सकिन्छ,
सकिन्छ। यहाँ त कस्तो छ भन्नुहुन्छ भने मान्छे परको मान्छेले या परको देशले या अर्को कुनै चाहिँ एबिसिडी अर्को देशले चाहिँ त्यो देश धनी भइराखेको छ, हामी गरिब भइराखेका छौँ भन्दै त्यो देशको मात्रै बखान गरिरहेका छौँ कि, तर आफ्नो देशको कुनै चाहिँ केही गरिरहेको छैनौँ। गरिब भयो, गरिब भयो, केही छैन, पुरै निराशा होइन, पुरा हावा के त्यो हुन्छ नि, मान्छे असम्भवको हावाहरू फैलाएर अनि मान्छेलाई निराशा बनाइदिने। यो निराशाका हावाले आज हरेक क्षेत्रमा सबै मानव जातिका के अरे मस्तिष्कमा के छ भन्नुहुन्छ भने हुँदैन, छैन, केही पनि छैन, गर्न हुँदैन, गरेकोलाई पनि के छ भने त्यहाँ त मान्छेलाई के छ भने सम्मान छैन।
गर्नु हुँदैन।
अहिले हाम्रो उत्पादनको नीति आउँदै गर्दा कैयौँ मान्छेले क्वेसन उठाए, यत्रोको युद्ध गर्छौँ भनेर हिँडेको पार्टी अन्तत गएर खेतको बारीमा चाहिँ आएर सकियो भन्छ मान्छे। आरोप के हो?
हजुर,
हामीले त हरेक नेपालको राजनीतिलाई अगाडि उठाएका छौँ, अर्थ प्रणाली पनि नयाँ ढङ्गले अगाडि उठाउँ हामीले भनिरहेका छौँ, उठा पनि छौँ। उत्पादनमा पनि हामी नयाँ ढङ्गले जाऊँ है, अब होल पार्टी नै लागौँ भने हामीले नीति बनाएर आयौँ, हामीले गरेका छौँ। यसलाई पोजिटिभली मान्छेले प्रचार गर्दैला भने नेगेटिभले के विप्लव सक्यो खेतबारीमा गएर भन्दैछ, या नेकपा खेतबारीमा सीमित भयो भने खेतबारीमा पनि नेकपा जान्छ, राजनीतिमा नेकपा जान्छ। परि आएको खण्डमा होइन त्यो त समयले माग गर्न सक्छ, समयले त्यो माग गर्न सक्छ।
बन्दुक पनि बोक्छ, माग्यो भने बोकेकै मान्छे छ।
माग्यो भने त्यो सक्दैन भन्ने होइन, आँट गरेरै हो नि त हामी विद्रोह गरेर चाहिँ यो पार्टी बनाएको।
अलिकति म यहीँनिर जोडेँ है सर, होइन?
हजुर
तपाईँहरू चाहिँ माओवादी, त्यति बेलाको माओवादी भन्नाले एकीकृत नेकपा माओवादीबाट पार्टी फुटाउनु भयो, अनि अब हामी चाहिँ क्रान्ति गर्छौँ भनेर अगाडि बढ्नुभयो।
हजुर हजुर,
तर तपाईँहरू चाहिँ क्रान्ति गर्ने बाटोमा पनि जानुभयो, अलिकति थ्रेट पनि दिनुभयो राज्यलाई, तर सफल भएको देखिएन।
होइन होइन, हामी सफल भइरहेछौँ। हेर्नुहोस्, हामीले भन्यौँ कि
अधिकांश सफल भएन, न्यूनतम भयो।
होइन, हामी त आफ्नो कोणबाट सफल भएका छौँ र जनताले पनि हामीलाई सफल भएको पार्टी हो भनेर हामीले साबित गरिसक्यो भन्नुहोस् न। हामी के भनेको हो भने त्यति बेला नेपालमा भीमकायमान जनयु*द्ध भयो, जनयुद्धले कैयौँ चाहिँ उपलब्धिहरू हासिल गर्यो। 240 वर्षको राजतन्त्र अन्त्य गरेको नेपालको जनयु*द्ध, त्यसको पनि माओवादी आन्दोलनले मात्रै हो नि। अरूले पनि भन्छन् 62 63को जनआन्दोलन, अरू पार्टीले पनि भन्नुहुन्छ,
जनयु*द्ध नभएको भए 62 63 आउँदैन थियो।
त्यो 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 आउन्थेन त्यो आँधीबेरी। त्यसको मुख्य चाहिँ तपाईँको चाहिँ मूल स्रोत भनेको जनयु*द्ध नै हो।
हजुर
त्यसको प्रत्यक्ष फिल्डमा चाहिँ बलिदान गर्ने, रगत बगाउने त्यति बेलाका सहभागी, जनयु*द्धमा सहभागी, सायद तपाईँ पनि कुनै न कुनै एङ्गलबाट सहभागी हुनुभयो होला। हामी सबै भयौँ भनौँ न। नेपालको तमाम जनता के छ भन्नुहुन्छ भने गणतन्त्रको पक्षधरमा उभियो, सडकमा आयो, आन्दोलन गर्यो। कतिपय हिजो जनयु*द्धमा चाहिँ भागै लिएर, झोलै बोकेर, बन्दुकै बोकेर भाग लिएर लाग्यो नि त। त्यत्रोको चाहिँ मान्छेको बलिदानले मात्रै यो सामन्ती राजतन्त्र ढलेको कुरा साँचो हो नि। यसो भन्दा त्यो हाम्रो घमण्ड जस्तो, दम्ब जस्तो लाग्छ, त्यो इतिहासले साबित गरिसक्यो, त्यो सत्य र साँचो कुरा त्यो हो नि।
हजुर हजुर,
त्यस कारणले अहिले पनि त्यति बेला चाहिँ हामीले कैयौँ उठाएका जनताका कैयौँ सपनाहरू, कैयौँ राम्रा कामहरू, कैयौँ नीतिहरू जब गणतन्त्र आएपछि एकपछि अर्को गर्दै त्यति बेलाका उपलब्धिहरूलाई रक्षा गर्न नसक्नु, विकास गर्न नसक्नु पछाडि भएपछि पार्टी एकपछि पछि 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 फर्किँदै जाँदाखेरि हामी त्यहाँबाट एक स्टेप माथि आएर विद्रोह गरेर आएर फेरि पनि नेपालमा जनताका आधारभूत मुद्दाहरू यहाँ अझै हल भएका छैनन् है।
भनेर आयौँ। र यो हामीले यहाँसम्म आउँदाखेरि साबित पनि गऱ्यौँ नि, हरेक जनताका दुःख सुख, जनताका कैयौँ चाहिँ तपाईँका समस्याहरूसँग ठोक्किने शक्ति, ठोक्किने पार्टीको त भन्दा नेकपा नै हो। यसो भन्दा चाहिँ उसले दम्ब र घमण्ड गर्यो, त्यसो होइन। हामीले हरेक क्षेत्रमा अहिले नेपालको चाहिँ भ्रष्टाचारको कुराहरू हेर्नुहुन्छ भने, दलालीकरणको कुरा हेर्नुहुन्छ भने, तस्करीका कुरामा हेर्नुहुन्छ भने, अनियमितताका कुरामा हेर्नुहुन्छ भने, हरेक क्षेत्रबाट हरेक कोणबाट नेकपा नै जनताको पक्षमा उभिराखेको कुरा यो सत्य कुरा हो। हामी यहाँ चाहिँ अहिले आएका छौँ। अझै पनि हामीले भन्यौँ नेकपा बनाए यता या चाहिँ त्यति बेला 68-69बाट यता आउँदै गर्दा फेरि पनि वैद्यसँग 71मा फुटेर जाँदाखेरि मान्छेले भन्छन् फुटेर गयौँ के गर्यौँ त, हामीले कैयौँ गऱ्यौँ नि। हरेक चाहिँ करप्टेडको विरुद्धमा चाहिँ लड्ने शक्ति को, हामीले त्यही करप्टेडहरूको विरुद्धमा लड्दै जाँदा हामीमाथि प्रतिबन्ध लगाइयो। हामीले करिब चाहिँ 2-2.5 वर्ष चाहिँ प्रतिबन्ध झेलेर आयौँ यहाँ, होइन। राज्यले हामीलाई चाहिँ के छ भने आपराधिक ढङ्गले चाहिँ हामीलाई चाहिँ अपराधीकरण गर्न खोज्यो, तर हामी जनताको पक्षमा उभिराखेका थियौँ, जनताको पक्षमा हिँडिरहेको, देशकै पक्षमा लडिरहेका छौँ र करप्टेडहरूको विरुद्धमा हामी लड्दै थियौँ नि। एनसेलले 72 अर्ब चाहिँ राज्यले कर नतिर्दा त्यसका चाहिँ टावरहरूमा हामीले हमला गऱ्यौँ नि। त्यो त हाम्रो लागि थिएन, राष्ट्रको लागि थियो, देशको लागि थियो, जनताको लागि थियो। हामीले त्यति बेला उसका विरुद्ध गरेको हमलाले त साबित गर्यो नि, अनि अन्तत एनसेल आएर चाहिँ राज्यलाई कर तिर्न बाध्य भयो नि। यसको सामान्य सामान्य कुरालाई ल्याएर पनि ए नेकपा त ठुलो युद्ध गर्दैछ, अफवाह हैलाफैला जनतामा एउटा ठुलो भ्रमहरू सिर्जना गर्यो नि। त्यो भ्रमबाट चाहिँ हामी मुक्त भयौँ र राष्ट्रको निम्ति नै चाहिँ हामी उभिनुपर्छ भने हामी आयौँ। हरेक मैले अगाडि भने भ्रष्टहरूको, करप्टरहरूको विरुद्धमा, दलालीहरूको विरुद्धमा हेर्नुहोस्, मान्छे बेचेर खाने दलालहरूको विरुद्धमा हामी काठमाडौँमा ठुल्ठुला होइन हामीले एक्सनहरू लिएको कुरा साँचो हो नि, हामीले गऱ्यौँ पनि।
हजुर,
यस्तो बिगबिगी तरिकाले चाहिँ नेपालका युवाहरूलाई चाहिँ होइन तपाईँका चाहिँ 50,000देखि 50 लाखसम्मका चाहिँ होइन एकदम खसी बोका जस्तो चाहिँ जीवनको मूल्य टोक्दै चाहिँ नेपालका चाहिँ दलालहरू त्यहाँ लागे नि, त्यसका विरुद्ध पनि हामी लागेको। अहिले पनि हामी त्यसको आन्दोलन निरन्तर छ। हामी अस्ति भर्खरै ठुल्ठुला मेन पावर व्यवसायहरू जसले युरोप मुलुकहरूमा पठाउँछौँ भन्दै एउटा व्यक्तिबाट 2.5 लाख, 3 लाख, 5 लाख, 6 लाख लिँदै ठग्दै अनि चाहिँ ती युवाहरूलाई सडकमा चाहिँ टट्प्याउन बाध्य बनाएका ती मेन पावर व्यवसायहरूसँग पनि हाम्रो लडाइँ हामी अस्ति भर्खर पनि लड्यौँ, अझै पनि हामी लड्दै पनि छौँ।
अलिकति सुस्त भएको जस्तो देखिन्छ।
सुस्त होइन, हाम्रो यसको पनि स्टेपहरू हुन्छन् होइन, हामीले यसको पनि स्टेपहरू छन्। हामीले कतिखेर के गर्ने, कतिखेर चाहिँ हाई गर्ने, कतिखेर लो गर्ने, हाम्रो स्टेपहरू छन्। हामीले पहिलो चरण के भन्यौँ भने ए व्यवसायी साथीहरू, तपाईँहरू व्यवसाय गरी पनि राख्नु भएको छ, गर्नुहोस्, तर ठग्न पाइँदैन, यहाँ लुट्न पाइँदैन। तपाईँहरूले लिने सेवा सुविधा कति हो त्यो लिनुहोस्, तर चाहिँ मान्छेलाई चाहिँ अनावश्यक ढङ्गले टर्चर गर्ने, अनावश्यक ढङ्गले पैसा लिने होइन, यो देश पठाइन्छ त्यो देश पठाइन्छ भन्दै पैसा पहिला पहिला चाहिँ ल्याइराख्ने, यस्तो गर्न भएन। यसै नै ऋणकारीकारी नेपालका युवाहरू चाहिँ परको देशमा चाहिँ होइन आफ्नो काम र माम खोज्न बाध्य छन्। तीमाथि चाहिँ अर्थतन्त्रले चाहिँ ती युवाहरूलाई चाहिँ होइन धेरै पैसा मोटो रकम ल्याएर ठिचुर्दा चाहिँ झन् अप्ठ्यारो हुन्छ, नगर्नुहोस् भने हामीले मजाले पहिला चाहिँ हार्दिकताका साथ तपाईँले यो नगर्नुहोस् भने तिर्दै नतिरेपछि हाम्रा केही एक्सनहरू पनि भए, त्यो एक्सनपछि केही राम्रा परिणामहरू पनि आए, ती व्यवसायहरू फेरि चाहिँ ल है हामी अब यस्तो गर्दैनौँ भन्नेतिर पनि आए र कैयौँ नेपाली युवाहरू चाहिँ हामीतिर चाहिँ आकर्षण पनि भए। उहाँहरूको पक्षमा बोल्दै गर्दा आकर्षण आउने स्वभावले विश्वास गर्ने कुरा त त्यो त भइ नै हाल्यो। त्यसो भए हुनाले अहिले चाहिँ हामी यो नै निरन्तरतामा हामी लागिराखेका छौँ।
जस तपाईँहरू आशावादी हुनुहुन्छ, यो देश निराशतिर धकेलिरहेछ, तर
हामी आशावादी, देश चाहिँ निराशतामा छ, तर यो देशलाई चाहिँ एउटा विश्वास र आशामा बदल्ने त्यो आँट चाहिँ हामीसँग छ, हामी गर्दै पनि आछौँ।
अलिकति म यहीँनिर जोड्छु विश्लेषणजी, यो निराश पैदा भएको माओवादी पार्टीको तुटफुटको कारणले भन्ने पनि कुराकानी छ।
हजुर हजुर हजुर
तुटफुट हुनेमा धेरै धेरै पार्टी नै टुक्रा टुक्रा भयो, कतिवटा गणना मलाई थाहा पनि छैन। यो टुक्रा भइसकेपछि माओवादीप्रति आशा थियो, त्यो आशा चाहिँ कुहिरोले छेक्यो।
हजुर,
अब यतातिर जोडौँ,
हस्, धन्यवाद यहाँलाई। अब विषय निकै नै गम्भीर छ। हेर्नुहोस्, मान्छेमा ठुलो मैले अगाडि पनि निराशा छ, स्वभावले एउटा ठुलो शक्तिको रूपमा चाहिँ
पार्टी फुटफाटको कारणले, फुटको कारणले निराशा छ।
यस्तो त्यो त एउटा हुने नै भयो, तर त्यो मात्रै होइन। तर मुख्य तपाईँले भने नि माओवादी आन्दोलन किन आज चाहिँ खुम्चावटमा छ त, किन चाहिँ झन् सानो झन् साँगुरो झन् साँगुरो किन हुनु छ, यसको मुख्य असर त्यो फुटले नै हो, त्यो फुटले नै असर गरेको छ। तर मुख्य फेरि त्यो मात्रै होइन, फुट किन हुन्छ, त्यसका पनि कारणहरू छन्। फुट भइसकेपछि फुट के कारणले भयो र त्यो फुटबाट बचाउन के गर्नुपर्छ त्यो पनि विधि खोज्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले तमाम माओवादी आन्दोलनमा हिजो आस्था विचार राख्ने मान्छेहरूमा किन ठुलो चाहिँ त विघटन आयो, किन निराशा आयो त भन्दा मुख्यतः त्यो एउटा चाहिँ विघटन विभाजनले नै हो।
हजुर,
तर विभाजन किन भयो त्यो पनि बुझ्नुपर्छ हैन।
त्यहीँनिर जाउँ, किन भयो
त्यस कारणले विभाजन धेरै कारणहरूले विभाजन भयो। मैले अगाडि अलिकति जोडे पनि। विभाजन हुनुको मुख्य कुरा के थियो भन्नुहुन्छ भने जबसम्म नेपाली जनताले जे एउटा सपना, जे एउटा चाहिँ विश्वास, जे एउटा चाहिँ मिठो चाहिँ तपाईको चाहिँ चाहनाहरू राखिराखेका थिए त्यो पुरा नहुँदा जब नेपाली जनताले सबभन्दा ठुलो माओवादी आन्दोलनलाई तपाईँ हेर्नुहुन्छ भने 7 सालको यताका हरेक त्यो चाहिँ क्रान्तिहरू या आन्दोलनहरू हेर्नुहुन्छ भने सबभन्दा विश्वास गरेको, आशा लाग्दो, भरपर्दो नेपालको माओवादी जनयु*द्ध हो, योग्य पनि।
र गर्न सक्ने योग्य पनि
त्यति बेलाको लिडर कमरेड प्रचण्ड प्रति नेपाली जनताले ठुलो एउटा आशा र भरोसा र विश्वास गरेको कुरा त्यो साँचो हो। तर त्यो विश्वास र आशा र भरोसालाई बिस्तारै झन्पछि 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 त्यो निराशामा पैदा भयो कि। कुनै पनि हेर्नुहोस्, त्यति बेला जनयुद्धले ल्याएको कैयौँ उपलब्धिहरू, तपाईँ पार्टीको कुरा अहिले अन्तिममा जोडौँला, त्यति बेला जनयु*द्ध नै विघटनको चाहिँ बाटोमा लगे, विघटन नै भयो, सैद्धान्तिक रूपले हो विघटनतिर गयो।
सैद्धान्तिक रूपले त्यो बुझाइ छ तपाईँहरूले।
त्यसपछि तपाईँ हेर्नुहुन्छ भने सत्ता थियो जनताको गाउँमा आफ्नो सत्ता, त्यो सत्ता पनि विघटन भयो। त्यसपछि तपाईँ हेर्नुहुन्छ भने जनमुक्ति सेना थियो, जसले यो देशको आमूल परिवर्तनको निम्ति आफ्नो जीवनको कुनै प्रवाह नगर्ने, रात दिन नभनिकन चाहिँ लड्ने भिड्ने त्यो बहादुरी जनताको जनमुक्ति सेना पनि ब्यारेकमा कैद गर्दै अन्तत त्यो पुरै विसर्जनतिर त्यसलाई चाहिँ सिद्धाउने गइसकेपछि त्यति बेलाको जनमुक्ति सेनाको इतिहास पनि नामेट भयो। हुँदै आउँदा पार्टी हेर्नुहुन्छ भने तपाईँको जनवर्गीय सङ्गठनहरू पनि झन्पछि झन् गर्दै चाहिँ विघटनतिर लगे। अनि हुँदै आउँदा त अन्तत पार्टी पनि रहेन त्यहाँ त, नेकपा माओवादी पार्टी निराशा यो रह्यो नि।
पार्टी नरहेपछि जनतामा निराशा स्वाभाविक रूपमा भयो।
यो निराशा रहेपछि मान्छेमा कहाँ विश्वास र आशा आउँछ त? त्यस कारणले अहिले झन्डै अदालतले त अझ त्यो नेकपा माओवादी पार्टी भन्ने नै झन्डै राखिदियो, एमालेसँग चाहिँ एकीकरण हुँदाखेरि नेकपा माओवादी पार्टी भन्ने नै थिएन त्यहाँ। पछि झन्डै चाहिँ अदालतले तिम्रा तिम्रा बाटो लाग, तिम्रा तिम्रा घर जाऊ, तिम्रा तिम्रा पार्टीमा फर्क्यौ भनेपछि झन्डै नेकपा एमाले रह्यो, यतापट्टि नेकपा माओवादी रह्यो। भले हामीले त्यताको कुरा नगरौँ, भन्न खोजेको इतिहास हेर्दा या इतिहासको चाहिँ यसो समीक्षा गर्दाखेरि
माओवादीले आफ्नो इतिहास संरक्षण गर्न सकेन।
सकेन, नसक्दाको परिणाम आज माओवादीमा ठुलो निराशा, खुम्चावट यो आयो नि। त्यस कारणले हामी भनेका छौँ जनयुद्धको माओवादी, जनयुद्धको पार्टी, जनयुद्धको चाहिँ सेना, जनयुद्धको चाहिँ शक्ति अब फेरि पनि केन्द्रीकरण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको नीति बनिसक्यो। सैद्धान्तिक रूपले अब माओवादी आन्दोलनलाई चाहिँ के छ भन्नुहुन्छ भने एकीकरण गर्नुपर्छ भन्ने नै हामी चाहिँ अहिले आएका छौँ।
अब यति भनिसकेपछि हिजो जनयुद्धको त्यो जनयुद्धको पृष्ठभागसम्म पुग्दा अथवा जनयुद्धको छेउछाउमा पुग्दा त्यहाँ समीक्षा गर्दाखेरि जनयुद्धको जस्तो जनमुक्ति सेना, जनअदालत, जनसरकार के के गराउनु पर्ने बाटोतिर जानुपर्ने हो कि अथवा यही व्यवस्थाभित्र रहेर त्यस्तै प्रकारको नीतिविधिहरू गराएर जानुपर्ने, के देख्नुहुन्छ तपाईँले?
हजुर, यस्तो छ, अहिलेको यो विद्यमान नीतिभित्र हामी फेरि त्यहाँ एकता गरौँ, यही कानुनलाई मानौँ, यही सिस्टमलाई मानौँ, यही विद्यमान नेपालको निर्वाचन प्रणालीलाई स्वीकारौँ, जाउँ भन्नेतिर गएर एकता गर्ने हो भने पार्टी फेरि खरानी हुन्छ। चेन्ज नै हो नि टोटल। अहिलेको विद्यमान झनै हुन्छ नि, अहिलेको
अहिले खरानी भइसकेको छ, झनै हुन्छ, त्यो टिका टालो लाउने खरानी पनि रहँदैन।
रहँदैन, यस्तो टाइपले जान्छ पार्टी भनौँ न। त्यस कारणले मैले भनेको विद्यमान अहिलेको जो कानुन छ, जो सिस्टम छ, नेपालको अहिलेको के तपाईँको चाहिँ राजनीतिक प्रणाली जो छ नि, यसलाई चेन्ज नगर्ने हो भने जाउँ, केही सिट ल्याउँ, केही मन्त्री बनाउँ, केही चाहिँ राष्ट्रपति बनाउँ, केही चाहिँ मुख्यमन्त्री बनाउँ, केही तल वडाका चाहिँ पालिकाका होइन अध्यक्ष बनाउँ, सदस्य बनाउँ भन्ने मात्रैले गइयो भने त्यो केही पात्रहरू बन्लान्, केही निश्चित व्यक्तिहरू त्यहाँ चाहिँ हालिमुहाली गर्लान्, तर नेपालको मुहार चाहिँ फेरिँदैन।
सदस्य अध्यक्ष बनाऊ।
आज बिग्रेको आज निराशा भएको, आज यो खालको भयावह स्थिति आउने मुख्य कारण भनेको नेपालको विद्यमान कानुन, अहिलेको सिस्टम पद्धति नै हो। यो खराब छ, यसलाई करेक्सन गर्नुपर्छ, यसलाई चाहिँ संशोधन गरेर अगाडि जाउँ भन्ने नै हाम्रो छ। यो भयो भने मात्रै के छ भने बलियो पार्टी बन्छ।
प्रणालीलाई नै बदल्नुपर्छ भनेको, प्रणाली नै बदल्नुपर्छ भनेको।
हजुर, प्रणाली नै बदल्ने हो नि। यो प्रणालीले न हो अहिले नेपालको राजनीतिमा निराशा ल्याएको। भन्ला न अरू पार्टीले सबभन्दा उत्कृष्ट प्रणाली यही हो, सबभन्दा उत्कृष्ट विधान यही हो, सबभन्दा उत्कृष्ट चाहिँ व्यवस्था यही हो भन्छन्। काङ्ग्रेसहरूले त्यही भनिराख्नु भएको छ, एमालेहरूले त्यही भनिराख्नु भएको छ, अरू अरू अहिले च्याउ जस्ता उम्रेका पार्टीहरूको पनि त्यो छ। तर त्यसले हुँदैन, त्यसले हुने भए त भइहाल्थ्यो। हेर्नुहोस् त 79को चुनाव बेलाका नयाँ अनुहारहरू आयो त, हालत देख्यौँ हामी के भयो। यो खराब भनेको नेपालको विद्यमान अहिलेको सिस्टम नै खराब भएपछि बिगारिहाल्छ नि। तपाईँ हेर्नुहुन्छ भने पानीको मुहान सफा छैन भने धाराको पानी सफा खोजेर के गर्नुहुन्छ? मुहानै खराब छ, मुहानै तपाईँको के छ भने दुर्गन्धित छ। अनि त्यो दुर्गन्धित मुहानबाट आएको धाराका पानीहरू सफा खोजेर हुँदैन। त्यस कारणले यो चाहिँ के छ भन्नुहुन्छ भने यो पानीका धारा सफा खोज्नको निम्ति मुख्य मुहान नै सफा गर्नुपर्छ। हामी भन्यौँ हाम्रो एउटा मात्रै माग के छ भने मुहानलाई सफा गर्नको निम्ति हरेक समयहरू खर्चेर भए पनि त्यसलाई त्यो मुहान सफा गर्ने नै हाम्रो चाहिँ त्यो चाहना छ।
मुहान सफा गर्ने, मुहान सफा गर्ने मानिसहरू त पहिलो कुरा आफू सफा हुनु पर्यो।
हो
आफू सफा भइसकेपछि त्यो मुहानको पानी खाने मानिसहरूलाई फोहोर गराउनु भएन भनेर प्रशिक्षित गर्नु पर्यो। अब तपाईँहरू यही सन्दर्भमा पार्टी एकताको कुरा भइरहेछ।
हजुर,
एउटा पार्टीले मुहान सफा गर्ने भन्छ, अर्कोले चाहिँ त्यो धाराको त्यो पानी मुहानको पानी नै नखाउँ भन्ने जस्तो भइरहेछ नि। अब यसले के कता लान्छ?
यस्तो छ सर,
एकतातिर लाने हो कि जनताको आशा भरोसातिर लाने हो कि फेरि निराशातिर लाने, के काम गर्ला?
होइन, यसलाई आशा र भरोसा धेरै नै लाने हो। सैद्धान्तिक रूपले एकताको रूपमा हामी चाहिँ के छैनौँ भन्नुहुन्छ भने त्यहाँ चाहिँ कन्फ्युजन छैन। सैद्धान्तिक रूपले हामी एकताकै पक्षमा छौँ, तर एकताको नाममा सोलो दोलो एकताले यहाँ फेरि चाहिँ केही मान्छे बन्लान्, केही मान्छे चाहिँ चिल्लो चाफ्लो बन्लान्, त्यो मुख्य कुरा होइन।
हजुर।
मुख्य कुरा जनताको जीवनमा के हुने हो एकताले, र नेपाली जनतामा के आशा पैदा गर्ने हो र नेपाली जनताले के पाउने हो, माओवादी आन्दोलनको एकता भएपछि जनताले के पाउने हो भन्नेतिर हाम्रो चाहिँ बहस हुन सकेन भने एकता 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 भनेर मात्र के हुँदैन। एकताको पक्षधरमा सबभन्दा अहिले छ भने नेकपा नै छ र हामी नै छौँ। त्यस कारणले एकता गर्नुपर्छ। एकता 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 सोलो दोलोमा गर्नु हुँदैन।
तर तपाईहरुलाई आरोप छ नि फेरि
एकता भनेको त्यहाँभित्रका खराब प्रवृत्तिहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ। मैले भने नेकपा माओवादी केन्द्रमा मात्रै चाहिँ त्यहाँ फोहोर छ भने होइन, फोहोर हामीभित्र पनि हुनसक्छ। त्यो दुवै पक्षका फोहोरहरूलाई चाहिँ हामी सफा नगरिकन एकता गर्नु हुँदैन।
अब एकता भने नेकपा माओवादी केन्द्रसँगै हुन्छ भयो भने
त्यो गर्न चाहिँ एक होइन, एकता माओवादी केन्द्रको मात्रै कुरा भएन। एकता मूलत माओवादी जनयुद्धबाट आएको शक्तिसँग नै पहिलो प्राथमिकता त्यहाँ रहन्छ।
कति टुक्रा भइसक्यो, अब सम्भावना कहाँ होला?
टुक्रा त अहिले तपाईँ औँलै भाँचेर गर्ने हो भने त हेर्नुहोस् कुनै बेला 16-17सम्म पुगिसकेको थियो। अब सानसाना यहाँ व्यक्तिवाइजको कुरा अलि धेरै पनि होला, तर अलिक गणनामा अलिक चर्चा, अलि तपाईँको चाहिँ के छ भने शिखरमा पुगिराखेको, अलि चर्चाको विषय कमाएका सङ्गठनको हिसाबले अलि बलियो भनेको अहिले 5-7वटा शक्ति नै छ।
हजुर।
त्यस कारणले त्यो शक्तिहरू एकचोटि एकताकै पक्षमा आउनुपर्छ। हामी आएका छौँ। मैले अगाडि भने सैद्धान्तिक रूपले हाम्रो पार्टीले नीति नै के पास गरेको छ भने माओवादी आन्दोलनलाई ध्रुवीकरण गर्नुपर्छ, एकतामा लानुपर्छ, सबै त्यहाँभित्र भएका कम्युनिस्टहरू, क्रान्तिकारीहरू, देशभक्तिहरू आउनुपर्छ। यहाँ माओवादी आन्दोलनसँग सम्बन्धित कुरा मात्रै होइन, स्वतन्त्र रूपले देशलाई माया गर्ने शक्ति पनि के छ भने हामी एकताको पक्षमा छौँ, आउनु पर्यो। सबैले यो देशलाई माया गर्ने शक्तिहरू आउनुपर्छ, हामीले यो भनेका छौँ।
अलिकति माओवादीसँगको एकताको बारेमा कुरा छ नि, ऊ सोलो दोलो उही हिजो माओवादी केन्द्रले जे भन्दै आयो, हिजो विघटन पनि त्यसकै कारणले बन्यो अनि पार्टी पनि त्यसकै कारणले सिद्धियो भनिनेहरू पनि फेरि त्यही पार्टीमा मिसिँदैछ भन्ने आरोप छ।
अनि त्यही त मैले भने त्यो छ खराबहरूको त्यो शक्ति भन्नुहोस् न, अहिले धेरै क्षेत्रमा चाहिँ हालिमुहाली छ। राजनीतिमा छ हेर्नुहोस्, अर्थमा छ हेर्नु, संस्कार संस्कृतिमा छ हेर्नु, सामाजिक होइन रूपमा सबै यो क्षेत्रमा देखिन्छ नि। यसभित्र मैले अगाडि भने सबै खराबहरूलाई चाहिँ जबसम्म चाहिँ चेन्ज गर्न सकिँदैन नि, खराब प्रवृत्तिहरूलाई चाहिँ हामीले फाल्न सकिँदैन नि, नसकेपछि फेरि बिहान एकता भएपछि हुने भोलि बिहानको चाहिँ परिणामले के देखाउँछ भने फेरि मान्छेमा चाहिँ निराशा आउने, मान्छेमा फेरि विघटन सुरु हुने। जब पार्टी विचारगत हिसाबले एकता हुने नै प्रधान हो, तर विचार मात्रै प्रधान होइन, मान्छेको हरेक भावनामा एकता आउनुपर्छ। हेर्नुहोस्, आज कम्युनिस्ट आदर्शबाट मान्छेहरू किन पछि फर्किँदैछन्? कम्युनिस्ट आदर्शलाई मान्छेले किन मानिरहेका छैनन्? कम्युनिस्ट आदर्शबाट चाहिँ नेपालको चाहिँ अहिलेको जल्दो बल्दो पार्टीहरू च्युट भएपछि तमाम मान्छेहरूमा निराशा छ नि त आज। त्यस कारणले मैले भने आफ्नो आदर्शलाई बचाउनको निम्ति कम्युनिस्ट आदर्श, कम्युनिस्ट अर्थ प्रणाली, कम्युनिस्ट विचार, कम्युनिस्ट व्यक्ति, कम्युनिस्ट पार्टी, यो आदर्शतिर केन्द्रीकरण नहुने हो भने, भावना, विचार, आदर्शलाई सँगसँगै लगेर नजाने हो भने त्यो दस्तावेजमा मात्र एकता लेख्ने, केही मान्छे नेता बन्नेले मात्रै एकताले अन्तत जनता र कार्यकर्ता र पार्टीमा चाहिँ उत्साह र उमङ्ग चाहिँ लिँदैन।
तपाईँ युवा लिडर पनि हुनुहुन्छ हैन, अनि यो देशको भविष्यलाई कोर्नको निम्ति तम तयार कलम लिएर हतियार लिएर बसेको मानिसहरूमध्ये एउटा पनि हुनुहुन्छ तपाईँ।
एकदम।
अब यो मानिसहरूको भूमिका के हुन्छ? माओवादी केन्द्र र नेकपा एकदमै नजिक गइसकेका हो अथवा एकताको लागि, अथवा अरू राजनीतिक दल माओवादी इतरका राजनीतिक दलहरू छन् तिनीहरूसँग एकता नजिक भइसकेका हो, गृह कार्य भइसकेका हो आदि इत्यादिको कुरा हो कि खास मौखिक सैद्धान्तिक रूपमा मात्रै एकताको कुरा हो?
अनि यस्तो छ, अहिले त मूलत सबै पार्टीहरूमा सैद्धान्तिक रूपले एकताको पक्षधर सबै पार्टी नै छ जस्तो लाग्छ। तर हामीले भनेका छौँ हाम्रो पार्टी नेकपा अलि बढी छिटोभन्दा छिटो एकताको पक्षमा जानुपर्छ। फेरि यसो भन्ने गर्दा चाहिँ उनले केही नेता बन्नलाई हो कि केही बन्नलाई, हामीले भन्यौँ नि एकता विचारमा आउनु पर्यो, एकता नेतृत्वमा आउनु पर्यो, एकता चाहिँ नीतिमा आउनु पर्यो। यदि माओवादी केन्द्रभित्र सही नेतृत्व नै छ, सही नीति नै छ भने हामीले मान्ने कुरामा हामी पछि पर्न हुँदैन। यदि हाम्रो नेतृत्व र विचार र नीति सही छ भने नेकपा माओवादीहरू नेतृत्व र विचार स्वीकार्नमा किन पछि पर्ने? पछि पर्न हुँदैन नि, स्वीकार्न पर्यो नि। कम्युनिस्ट हिजो जनयुद्धबाट चाहिँ टुटफुट भएर गएको या चाहिँ अर्को पार्टी बनाएर चाहिँ बनाउँछौँ भन्दै हिँडिराखेको पार्टीहरूमा पनि सैद्धान्तिक रूपले एकताको पक्षधरमा हुनुहुन्छ। मूलत छिटोभन्दा छिटो एकताको पक्षमा गइयो भने अहिलेको जो निराशा छ नि माओवादीमा, ठुलो हिजोको विश्वास, आशा, भरोसा जो त्यो चाहिँ मर्दै गइराखेको छ, त्यसलाई फेरि आशा र एउटा विश्वास र भरोसामा बदल्नको निम्ति फेरि यो शक्ति नै एक ठाउँमा आइयो भने नेपाल नै होल एकताको पक्षमा या त्यो माओवादी आन्दोलन र माओवादी मुभमेन्टको पक्षमा चाहिँ आउने कुरा निकै नजिक र एकदम प्रबल सम्भावना चाहिँ म यहाँ देखिराखेको छु।
म यहीँनिर कुरा जोडेँ, आजभन्दा 6-7 महिना पहिले होला एकजना माओवादीको केन्द्रीय स्तरको नेताले पार्टी एकताको कुरा होइन, विप्लवले पार्टी सदस्य ल्याउनुपर्छ माओवादी केन्द्रको भनेर भन्नुभएको थियो।
हजुर,
कतिको याद गर्नुहुन्छ?
यो कस्तो छ भन्नुहुन्छ भने एकदम हाँसो पनि लाग्छ, रिस पनि उठ्छ। हेर्नुहोस्, जसले माओवादी विरासत बचाइराखेको छ, जसले माओवादी आन्दोलनको चाहिँ हरेक समयमा चाहिँ एकदम के तपाईँको जीवनै फालेर सङ्घर्ष गरिराखेको छ, अनि ती पार्टीको लिडरलाई आज सदस्य लिएर आउनुपर्छ भन्नेहरू त्यो माओवादी विघटन चाहनेहरू हुन्, माओवादी आन्दोलनलाई सिद्धाउनेहरू हुन्। आज माओवादी आन्दोलनप्रति ठुल्ठुला मुद्दाहरू, हमलाहरू आइरहेका छन् नि, त्यसको रक्षा गर्नको साथ हो हामीले त्यसको हाम्रो पार्टीको लिडर होइन आदरणीय महासचिवले त्यो चाहिँ एकदम हरेक क्षेत्रमा गएर माओवादी आन्दोलनप्रति कसैले चाहिँ नराम्रो नजरले हेर्छ भने त्यसका विरुद्ध लड्न सक्ने पार्टी र नेतृत्व म हो भनेर बाहिर बोल्दै गर्दा तिनले देख्दैनन्। अनि एकता गरिहाल्छ कि भोलि हाम्रो चाहिँ भाग खोजिदिइहाल्छ कि नेतृत्व खोजिदिइहाल्छ कि भनेर तिनलाई के परिरहेछ भने होइन ए होइन विप्लवले पार्टी सदस्य यस्ता के यो अब ती विषयहरूमा भनेर पनि साथीहरूलाई पिर लाग्ला, तर म भन्न चाहँदैन। त्यो भनेको के हो भने माओवादी आन्दोलनलाई कसरी हो विघटनमा लाने, सिद्धाउने खेलतिर जाने पात्रहरूले नै बोलेको कुरा हो यो। मैले पनि सुनेको थिएँ त्यो विषय बोलेको होइन। त्यस कारणले त्यो विषय चाहिँ बोल्ने साथीहरू जो कमरेडहरू हुनुहुन्छ नि, त्यसले माओवादी आन्दोलनको विरासत बुझेको छैन, त्यसले माओवादी आन्दोलनको इतिहासलाई चाहिँ रक्षा पनि गर्न सक्दैन र माओवादी आन्दोलनलाई एकताको पक्षमा पनि लिन चाहँदैन र जनतालाई पनि त्यसले के छ भने माओवादीको मुभमेन्टतिर चाहिँ गोलबन्द गर्न सक्ने हैसियतको पात्र व्यक्ति त्यो होइन जस्तो लाग्छ। त्यस कारणले त्यो विप्लवलाई चाहिँ अब यहाँ पार्टी सदस्य भएर यहाँ यो पार्टीमा यस्ता हास्यास्पद, रिस उठ्ने होइन, यस्ता तप्पर यहाँ गफ गर्दै होइन मान्छेलाई चाहिँ निराशा बनाउने पात्रहरू जो छन् यो जसले जहाँबाट जसरी बोले पनि यो राम्रो चाहिँ होइन।
अब यस्तो बोल्ने मानिसहरूलाई तपाईँ जस्तो राजनीतिक मान्छेले लान्छना गर्नु पनि केही जरुरी छैन। तर कुरा के हो भने यस्तो विचार व्यक्त गर्ने मानिसहरूले पार्टी एकताको पक्षमा काम गरेको होइन कि धराप थापेको जस्तो बुझिन्छ।
हो हो हो
आम जनताहरूको पनि त्यस्तो छ।
हो
खासमा बिग्रिएको त बिग्रिएको कुरालाई भट्काएर पार्टी एकता हुने हो।
एकदम
बिग्रिएको कुरालाई नै प्रोत्साहन गरेपछि पार्टी एकता हुँदैन। यहाँ बाजो हाल्ने मान्छेहरू पनि धेरै छन् भन्ने धेरै मानिसहरूको अड्कल छ।
हो हो हो।
अब के गर्लान् नेत्र विक्रम चन्द विप्लव महासचिव र अध्यक्ष प्रचण्ड, नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड को पहल त्यतातिर अब जाने कतिको ख्याल गर्नुहुन्छ, कतिको सम्भावना छ, कतिको आशा लाग्दो कुराहरू छ?
यो विषय जो हजुरले उठाउनुभयो यो हामी चाहिँ विश्वास छौँ, हामी आशावादी नै छौँ। दुवै पार्टीका लिडरहरूले निकै गम्भीरताका साथ समीक्षा पनि गर्नुभएको छ, छलफलहरू पनि उहाँहरूले गर्नुभएको छ जस्तो लाग्छ। र हामीलाई लाग्ने कुरा र हामीले बुझ्ने कुरा के छ भने उहाँहरूले पार्टी एकतालाई छिटोभन्दा छिटो नजिक लानुपर्छ भन्नेमा नै उहाँहरू हुनुहुन्छ जस्तो लाग्छ। यसका सुप्रिम कमान्डर,
जनयुद्धको सुप्रिम कमान्डर अनि जनयुद्धको नेतृत्वकर्ता कमिसार दुईटै नेताहरू हुनुहुन्छ।
नेतृत्वकर्ता, कमिसार जसको आधारभूमिमा जनयुद्धको एकदम लाल किल्ला क्षेत्रमा त्यहाँ इन्चार्जसिप गरेर बसेको पार्टी नेतृत्व त्यति बेलाको, अब अहिलेको झन् पार्टीको चाहिँ सबैले आशा र भरोसा र विश्वास गरेको हाम्रो पार्टीको नेतृत्व, उहाँ माओवादी केन्द्रको अध्यक्ष र हाम्रो पार्टीको महासचिवको बिचमा मलाई लाग्छ विभिन्न समयमा विविध विषयहरूमा छलफल चाहिँ भइसके जस्तो छ जस्तो लाग्छ।
हजुर।
र हामीले अहिले भर्खर हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक पनि बस्दैछ, हिजो मात्रै ठाई कमिटीको बैठक सकेर पिबीको बैठक बस्दैछ, सिसीको बैठकको सम्पर्क पनि छ। यी एकताको विषयमा, माओवादी मुभमेन्टको विषयमा त्यहाँ चाहिँ छलफल हुन्छ जस्तो लाग्छ। के गर्ने, एकता कुन परिवेशमा गर्ने, कुन धरातलमा गर्ने, कसरी गर्ने, यसका कैयौँ विषयवस्तुमा त्यहाँ चाहिँ छलफल सिसीमा छलफल चल्छ जस्तो लाग्छ। र हामीले हाम्रो कोणबाट हाम्रो ठाउँबाट भन्दा माओवादी मुभमेन्टलाई, माओवादी आन्दोलनलाई छिटोभन्दा छिटो एकता चाहिँ गर्नुपर्छ भन्ने म आफू पनि त्यसमा चाहिँ एकदम उत्सुकता नै छु।
अब एकताको कुरा मान्ने मानिसहरूले के के कुरा मान्नुपर्छ? प्रचण्डलाई अध्यक्ष मान्नुपर्छ, अनि नेकपा माओवादीले अवलम्बन गरेको संसदीय व्यवस्थालाई मान्नुपर्छ, अनि नेकपा माओवादीले अवलम्बन गरेको नीति विचारहरू मान्नुपर्छ, नेकपा माओवादीले गरेका गल्ती कमजोरीहरूलाई पनि मान्नुपर्छ।
अब यस्तो छ, अब मूलत एकतामा कसरी गर्ने भन्ने कुरा आउँदै गर्दा जस्तो तपाईँले भनेको जस्तो माओवादीहरूले भन्लान् या चाहिँ नेकपा माओवादी खास गरी प्रचण्डले नेतृत्व गरेको पार्टीले होइन यही विद्यमान कानुनलाई मानौँ, अहिलेको सिस्टम र पद्धति र प्रणालीलाई मानेर जाउँ भनेर उहाँहरूको आफ्नो तर्क होला।
कसरी लाने होला त? अब
हामीले आफ्नो तर्क राखौँला होइन है भनेर, हाम्रो फेरि फरक तर्क छ कि, किनभने उहाँहरूले गर्दै आएको, मान्दै आएको, भोग्दै आएको त्यो बाटोमा चाहिँ हिँड्दै आएको बाटो त उहाँहरू त भुक्तभोगी हुनुहुन्छ, असम्भव छैन त्यो चिजले धेरै हो त्यो बाटो उहाँहरूले अभ्यस्त भएर आइसकेपछि त आउँदै गर्दाका परिणामहरू श्रृङ्खलाबद्ध ढङ्गले त्यसको चाहिँ होइन परिणामहरू त राम्रो राम्रो अगाडि अगाडि बढ्ने होला नि, झन् उहाँहरू खस्किँदै खस्किँदै ओह्रालो ओह्रालो लाग्दै गर्दा उहाँहरूले यहीलाई मानेर जाउँ भन्नेतिर त मलाई लाग्छ आउनुहुन्न जस्तो लाग्छ।
त्यो चिजले धेरै निराशा गरायो। त्यो बाटोले 30-40 लाखदेखि अहिले 10-12 लाख झरिसक्यो।
अहिले आज 7-8 लाखमा झरिसक्यो, उहाँहरूले मान्दै जानुपर्छ भन्नेतिर त उहाँहरूको बस पुग्दा के अरे उहाँहरूले गर्नुहुन्न जस्तो लाग्छ। अब हामीले भनेको यो बाटो सम्भव नभएपछि त हामी त्यहाँबाट विद्रोह गरेर आएको हो नि।
हजुर।
विद्रोह गरेर आएपछि अबको विकल्प भनेको नेपाललाई चाहिँ नयाँ अगाडि ठाउँमा लाने समाजवाद नै हो। समाजवादमा जाँदै गर्दा अहिलेको विद्यमान केही राम्रा चाहिँ चिजलाई, कानुनलाई, सिस्टम पद्धतिलाई मानेर जाउँ, खराबलाई चाहिँ त के छ भने हटाउँदै जाउँ र नयाँ सिस्टमहरू समाजवादी व्यवस्थातिर अगाडि जाउँ भन्नेतिर हामी आएपछि तपाईँले भने जस्तो अब प्रचण्डलाई नेतृत्व मान्ने कि विप्लवलाई नेतृत्व मान्ने कि भन्ने जो तपाईँको क्वेसन छ नि, मैले अगाडि पनि भने हेर्नुहोस्, जुन पार्टीको सही नेतृत्व छ या सही नीति र विचार छ त्यसलाई स्वीकारेर जाने हो।
यहाँ यसो भन्दा चाहिँ प्रचण्डको अगाडि अर्को प्रचण्ड बन्न आउने नेकपा या चाहिँ विप्लव भन्ने पनि छन् यहाँ। हेर्नुहोस्, इतिहासले के साबित सत्य पुष्टि गर्छ भने त्यो रूपले कस्तो छ या हाइटले होचो सानोको कुरा मुख्य होइन, उसको विचार र नीति कस्तो छ त्यो नै मुख्य कुरा हो नि। त्यस कारणले अहिले सबैले मान्दै आएको हाम्रो पार्टीको नेतृत्व, हाम्रो पार्टीको नीति त्यो हरेक पार्टीभित्र चाहिँ स्वीकार गरिराखेको परिवेश हो नि। त्यस कारणले हामी भन्यौँ एकतामा जाँदाखेरि त्यो एउटा प्राविधिक कुरा त्यो होला, नेतृत्व कसले लिने कसले गर्ने, त्यो मुख्य त विचार र नेतृत्व के अरे तपाईँको नीतिको कुराहरूमा त्यहाँ बहस ठुलो नै हुन्छ जस्तो लाग्छ।
समाजवादको बहस हुनु पर्यो।
समाजवादको बहस र समाजवादको बहसमा जाँदै गर्दा समाजवादी नेतृत्व को बन्ने भन्नेतिर जाँदाखेरि मलाई लाग्छ इतिहासले फेरि पनि ल अब समयले विप्लवको माग आयो भन्ने भयो भने त स्वीकार्नु पर्यो नि सबैले। फेरि गर्न सक्ने आँटिलो भरोसा भरपर्दो। अहिले हेर्नुहोस्, मलाई लाग्छ नेपालको राजनीतिमा हेर्नुहुन्छ भने गणतन्त्र आएपछि यो 17-18 वर्षको परिवेशमा होइन निष्कलङ्कित मान्छे होइन, अहिले कुनै पनि समयमा गनाएको छिछि दुरदुर यस्तो हाम्रो पार्टीको लिडरमा देखिँदैन नि।
हजुर, राज्य सत्तालाई पनि भोगचलन नगरेको।
राज्य हो, कुनै पनि सेवा सुविधा नलिएको होइन, नन टेस्ट मान्छे हो नि। त्यस कारणले हामीले भन्यो यो नन टेस्ट मान्छेलाई यो देशको नेतृत्व गर्न पाउनुपर्छ हामीले भनेको छौँ। त्यो पार्टीभित्र पनि हो, त्यो सत्तामा पनि हामीले यो भनेका छौँ। सत्तालाई पनि हामी नयाँ ढङ्गले उल्टाउने भन्ने हाम्रो पार्टीको नीति छ। त्यो चाहना हाम्रो पार्टीको लिडरले राखिराख्नु भएको, त्यो सक्ने गर्न सक्ने आँटिलो, त्यस्तो खालको भिजन होइन, त्यस्तो खालको चाहिँ भरभराउँदो होइन, सबैले एउटा चाहिँ विश्वास गरेको नेतृत्व हाम्रो पार्टीको महासचिव कमरेड विप्लव नै हो।
अब तपाईँ केन्द्रीय प्रतिनिधि पनि हुनुहुन्छ, युवाको त नेता नै हुनुभयो तपाईँ। अब के के कुरा त्याग गर्नु पर्ला तपाईँको विचारमा? एकताको लागि त केही कुरा त्याग्नुपर्छ,
होइन, एकताको विषयहरूमा त्याग्न पर्ने विषय धेरै पनि छन्
माओवादी केन्द्रले के त्याग्नुपर्छ, नेकपाले के त्याग्नुपर्छ?
होइन। त्याग्ने कुरा त यस्तो छ, मैले अगाडि पनि भने त्याग्दा चाहिँ माओवादीहरूले अहिलेसम्म उहाँहरूले जो खालको सेवा सुविधाहरू भन्छ नि, देशको सेवा जनताको सेवा भनेरै लागेको साथीहरू कैयौँ हुन्छ नि। हिजो जनयुद्धमा चाहिँ त्याग तपस्या कुर्बानीको हिसाबले हेर्ने भने आज दुःख पाउनेहरू, मेहनत गर्नेहरू, खुट्टा गुमाउनेहरू, हात गुमाउनेहरू, कैयौँ चाहिँ अङ्गभङ्ग हुने साथीहरूको जीवनस्तर आज हेर्नुहुन्छ भने दयनीय नै छ। यसका गणतन्त्रपछि आएपछिको जनयुद्धपछि चाहिँ होइन लिने हरेक राज्यको सेवा सुविधा लिनेहरू कैयौँ नयाँ पात्रहरू हुनुहुन्छ। उहाँहरूलाई मैले व्यक्तिगत हिसाबले विरोध गर्न खोजेको होइन। त्यागबाट चाहिँ हेर्ने हो भने त्यागी साथीहरू आज पछि परिराखेका छन्। हिजो आन्दोलनमा चाहिँ ठुलो कुर्बानी गर्ने साथीहरूको जीवनस्तर आज दैनिकी र कष्टकर पूर्ण छ। तर सामान्य विचार, आस्था र भावनासँग मात्रै जोडिएका साथीहरूको अहिले कैयौँ चाहिँ सेवा सुविधामा उहाँहरू सेल्फी खिच्ने ती मान्छेहरू अहिले चाहिँ राज्यको हरेक तहमा चाहिँ उहाँहरू हुनुहुन्छ।
कहिलेकाहीँ नेताहरूसँग सेल्फी खिच्ने,
फेरि उहाँहरूलाई हामी सम्मान पनि गर्छौँ, ठिक छ, उहाँहरूले जनताकै सेवामा जानुभएको छ, गर्नुपर्छ। तर सेवाबाट हेर्ने हो भने सेवा छैन जस्तो लाग्छ। त्यहाँ चाहिँ केही पाउनको निम्ति या केही कुम्ल्याउनको निम्ति भनेर होडबाजी छ नि त, त्यो होडबाजीमा उहाँहरू हुनुहुन्छ। त्यस कारणले त्याग्ने कुरा त मैले भने नेपाली जनताको जीवन के हो त्यतापट्टि फर्केर एकचोटि सोच्नुपर्छ। आज नेपाली भोग विलासलाई चाहिँ नत्याग्ने हो भने अब यो फेरि एकता या त्यस्तो हुँदैन।
जस भोग विलास।
यहाँ त्यागेर मात्रै के हुन सक्छ भन्नुहुन्छ भने माओवादी मुभमेन्ट फेरि एकचोटि आकर्षणको केन्द्र बन्न सक्छ। त्यस कारणले मैले भने एकतामा आउँदै गर्दा कैयौँ सेवा सुविधाहरू, सुख होइन, तपाईँको यस आराम र विलासिताको जीवनबाट माथि उठ्नै पर्छ। हिजो जनयुद्ध बेलाको त्यागी लिडर जो थियो नि, त्यो लिडर बन्नको निम्ति अहिले आइराखेको, खाइराखेको, भइराखेको, गरिराखेको कैयौँ त्यो विलासिता जीवनबाट माथि आउनै पर्छ माओवादी केन्द्र होइन।
अनि नेकपाले
त्यहाँबाट माथि नेकपा त अहिले के सेवा लिइरहेको छ? नेकपा त निरन्तर त्यागी त्यागी गरेर आइरहेको छ। नेकपा त जनताकै पक्षमा छ। नेकपाले अहिलेसम्म के सेवा सुविधा ल्याएको छ त? ल्याएको छैन नि। त्यस कारणले हामीले खासै त्याग्ने, हामीले त्याग्ने भने देशको निम्ति आफ्नो निजी जीवन त्यागिरहेको छ। हामीलाई पनि त रहर त छ नि होइन, आलिसान महलमा बस्ने, चिल्लो कारमा चढ्नु पर्ने, मिठो खानु पर्ने होइन, मोजमस्ती गर्नुपर्ने, यस आराम विलासिताको जीवनमा हिँड्नुपर्ने, चिल्लो चाप्लो बन्नुपर्ने छ इच्छाहरू। तर हाम्रो निजी जीवनको इच्छा चाहनाले मात्रै हुँदैन। जनताको जीवन के हो, देशको अवस्था के हो, देश कहाँ पुगिसक्यो, त्यतातिर ध्यान हामीले गर्न सकेनौँ भने अब फेरि जनताले उही ढाडे हात लाउने, गाली गर्ने होइन, अनि गएर चाहिँ तपाईँको तिमी पनि त्यस्तै हो भन्नेतिर मात्रै जाने भन्ने अर्को सिवाय हुन सक्दैन।
अब यो शुभ सङ्केतलाई हामीले नकारौँ।
राम्रो होस्, के अरे पार्टी एकता पनि होस् र हिजोको माओवादी केन्द्र पनि नरहोस्, नेकपा नरहेर नयाँ प्रकारको बाटोमा कम्युनिस्ट पार्टीहरू, माओवादी आन्दोलनका कर्मीहरू अगाडि बढुन्, हाम्रो शुभकामना छ।
एकदम।
म अब यो पनि भएन भने, एकता पनि भएन अनि यो बाटो पनि बदलिएन भने अब के गर्छ? अब दुई चार शब्द भनिदिनुहोस्।
होइन, एकताकै पक्षमा हामी उभिने हो पहिलो कुरा त।
नेकपाले
अब एकतै हुन सकेन भने त हाम्रो आफ्नै बाटो छ नि, हामी गर्दै आएछौँ, पार्टी बनाएको छौँ, हामीसँग सत्ता छ, सबै हाम्रो आफ्नो संरचनाहरू छन्, आफ्नै।
तपाईँहरूको सङ्गठन कमजोर भएको छ भनेर आलोचना गर्छ गर्नेहरू।
होइन, सङ्गठन त यस्तो छ, अब सङ्गठन अलिकति स्वभावले कमजोरी होला, तर हामी आफै हेर्नुहोस्, अहिले सबभन्दा बलियो, भरपर्दो, ऊर्जाशील युवा सङ्गठनमा आबद्ध छन् भने त्यो हाम्रो पार्टीभित्र छ। खरे भेल जस्तो चाहिँ एक्कासी आएर सकिने त्यस्तो नहोला, हाम्रो प्रतिबद्ध साथीहरू छ, थोरै होला। जिल्लामा चाहिँ प्रतिबद्ध मान्छेहरू 100-150 छौँ होला या 300-400 छौँ होला, तर त्यो प्रतिबद्ध हो।
हजुर।
खरे भेल जस्तो हाम्रो छैन, त्यो कुरा साँचो हो। मान्छे फेरि अहिले पछिल्लो कस्तो छ भने रूपलाई केन्द्रीकरण गर्ने होइन, सार के हो त्यो छैन क्या रूप। अहिले हुन्छ नि मान्छे एउटा आन्दोलन त्यो दुर्गा प्रसाईको पेरिफेरीको मान्छे हेर्दा होइन, अनि चाहिँ रविको पेरिफेरीका मान्छेहरू हेर्दाखेरि र अरू अरू त्यो सामाजिक अभियन्ताका नामबाट आउने चाहिँ होइन मान्छेहरूको वरपरको चाहिँ त्यो जनमानस हेर्दाखेरि यिनका धेरै भए तर यी पार्टीको चाहिँ भएन या यिनको सङ्गठन छैन भन्नेबाट नाप्छन्। त्यो प्रधान होइन। प्रधान के हो? त्यो भित्र पार्टीका साथीहरू भित्रको सङ्गठनको सङ्ख्याले थोरै भयो भने त्यहाँ प्रतिबद्ध छन् कि छैनन् भन्ने कुरा नै त्यो प्रधान हुन्छ। त्यस कारणले हामी थोरै हौँला, तर हामी 75वटै जिल्लामा हाम्रो सङ्गठन छ, 75वटै जिल्लाहरूमा हाम्रो प्रतिबद्ध मान्छेहरू छन्, पार्टी कमिटी चुस्त दुरुस्त छ, बलियो नै छौँ, हजारौँ लाखौँ एउटा जिल्लामा नहोला।
एकीकृत जनक्रान्तिले लयस पार्टी छ, लयस कार्यकर्ता नेता।
एकदम विचारले एकीकृत जनक्रान्तिले चाहिँ एकदम लयस प्रतिबद्ध। यदि पार्टीले आह्वान गर्यो भने कस्तो खालको आह्वान गर्छ, त्यो जस्तो खालको आह्वान गरे पनि त्यो आह्वानलाई स्वीकारेर जीवनमा मृत्युलाई स्वीकारेर अगाडि बढ्न हाम फाल्न सक्ने त्यस्तो टागटिलो आँटिलो सङ्गठनमा आबद्ध प्रतिबद्ध प्रतिनिधिहरू सदस्यहरू हाम्रो सङ्गठनभित्र छ।
अब 1 1 2 3 4 भनेर भनिदिनुहोस्। तपाईँहरूले श्रम गर्नुभयो अथवा त्यो खेतीपातीतिर लाग्नुभयो, एउटा राम्रो काम। यस्तै अब सङ्घर्षका कामहरू होलान् अथवा उत्पादनका अरू कामहरू होलान्, के के छ 1 2 3 भनिदिनुहोस्, जसले कि नेकपाको पछि युवाको जाँगर र जोस छ भन्ने कुरा पुष्टि होस्।
अब पहिलो कुरा त एक नम्बरमा अहिले हाम्रो उत्पादन नै कुरा छ। यो उत्पादनको नीतिले तमाम नेपाली समाजलाई श्रमबाट हामी कट्न हुँदैन है। हाम्रो पुँजीको धनको स्रोत भने नै श्रम हो। जब श्रमबाट मान्छे कट्यो नि त्योसँग चाहिँ पुँजी हुँदैन, हामीले यो भनेका छौँ। त्यो फेरि साँचो र सत्य कुरा हो। त्यस कारण त्यो छैन नि, देश छैन।
पुँजी भएन भने आफ्नो हुँदैन, आफ्नो भएन भने देश छैन।
त्यस कारणले हामीले भन्यौँ पहिलो कुरा उत्पादन, प्रत्येक नागरिकहरू आफ्नो खेतमा जानुपर्छ, हामीले यो भनेका छौँ। यो नीतिले तमाम मान्छेहरूमा ऊर्जा पैदा भएको छ, एक नम्बर। दोस्रो कुरा राजनीतिमा पनि तपाईँले हेर्नुहुन्छ भने जो खालको विकृति छ नि नेपालको राजनीति, जो खालको भ्रष्टीकरण छ नि नेपालको राजनीति, सबै राजनीतिक पार्टीहरू टेस्टेड भइसके। कोही मन्त्री भए, कोही सांसद भए, कोही के भएको छन्, कोही के, सबबाट चाहिँ उनीहरू टेस्टेड भइसके। त्यो टेस्टेड भएर आएपछि ती पात्रहरूमा चाहिँ पात्रहरूप्रति मान्छेमा सन्तुष्टि छैन। तिनले गरेको भ्रष्ट, तिनले गरेको करप्ट, तिनले गरेको अनियमितता, तिनले गरेको बेठिटी, त्यो सबै जनताले तिनलाई चाहिँ के छैनन् भन्नु, के अरे जनताले तिनले के स्वीकारेका छैनन् भने यिनी खराब छन् भन्ने नै स्वीकारेका छन्, सही र सत्य छन् भन्ने छैन, के अरे जनतालाई त्यो परिराखेको छैन। त्यस कारणले राजनीतिमा हामी सफा छौँ। नम्बर 2, नेपालको राजनीतिक प्रणालीलाई भट्काउनुपर्छ। अहिलेको विद्यमान भट्किलो खर्चिलो जो खालको उडाउलो अराजकता छ नि, यसलाई पनि चाहिँ सही एउटा ट्र्याकमा लिनुपर्छ भनेर राजनीतिक रूपले पनि हामीले चाहिँ देशलाई चाहिँ गाइडलाइन गरिराखेका छौँ। अर्थतन्त्रको हिसाबले हेर्नुहुन्छ भने होइन, कुनै पनि पार्टी आफ्नो अर्थतन्त्र छैन। आज सांसद मन्त्री बन्ने पार्टीहरूको अवस्था हेर्नुहोस् त, सयौँ सांसदहरू छन्, पचासौँजना चाहिँ मन्त्रीहरू छन्, तर तर तिनको चाहिँ कैयौँ अर्थमा हेर्नु चाहिँ निजी छ, तर हामीले भने अर्थमा नि आफ्नै पार्टीको पुँजी छ।
सामूहिकतामा हुनुहुन्छ, जनकम्युन गराउनु भएको थियो।
सामूहिकतामा हामीले अहिले कम्युनहरू खडा भएको छ। हेर्नुहोस्, कुनै पनि पार्टीको आफ्नै जग्गामा आफ्नै बलमुताले आफ्नै श्रमले सहयोग मागेर बनाएको भवन कुनै पनि पार्टीको छैन, तर त्यो भवन छ त हाम्रो पार्टीको छ। आफ्नै जग्गामा त्यो कम्युनहरू खडा गरेर हैन त्यसरी बनाए हामीले त्यो अर्थमा त्यो विकास गरेका छौँ। हाम्रा हरेक खर्च पर्चहरू, हाम्रा हरेक हिसाबहरू एकद्वार प्रणालीबाट हुन्छ। हामीले लेखा सिस्टमबाट हाम्रा चाहिँ खर्च प्रणालीहरू अगाडि बढिरहेको हैन। त्यसपछि तपाईँको चाहिँ यो संस्कार संस्कृतिको कुरा हेर्नुहोस्, कुनै पनि पार्टीमा आफ्नो संस्कार संस्कृतिको नीति छैन। हामीले यो बनाएका छौँ। नौ महाधिवेशनबाट हामीले भनेको मृत्यु संस्कारलाई चाहिँ आफ्नै हुनुपर्छ, यहाँ जनतालाई दिनुपर्छ। यो पुरानो संस्कार संस्कृतिले नेपाली जनतालाई ठुलो चाहिँ गुमराहमा बनायो, अष्टव्यस्त बनाइदियो, कुनै चाहिँ यहाँ सिस्टम छैनन्। हामीले भन्यौँ मृत्यु संस्कारलाई पनि नयाँ गर्नुपर्छ, हामीले यो भनेका छौँ हैन।
संस्कार संस्कृतिमा पनि नयाँ गराउँदै हुनुहुन्छ, यो शिक्षा दिँदै हुनुहुन्छ।
नयाँ हामी हो, हामीले यो दिँदैछौँ, कुनै पनि पार्टीको यो छैन नि हैन।
अनि सी जाति गराउनु भएको छ,
अनि सी जाति बनाएका छौँ। आज जातले नेपाली समाजमा विघटन ल्यायो, जात व्यवस्थाले चाहिँ आज नेपाली समाजमा चाहिँ ठुलो छुवाछुत विभेदहरू सिर्जना गरायो। त्यस कारणले जबसम्म त्यो विभेद अन्त्य हुन्छ भने जात एउटै जात बनाउनुपर्छ। हामीले सी जातको अवधारणा ल्यायौँ। हामी कम्युनिस्ट, साम्यवादी होइन, गीतै छ।
कम्युनिस्ट साम्यवादी गीत पनि गराउनु भएको छ।
यो गीतले एउटा चर्चाको शिखर छोइराखेको छ र हामीले सिजात बनाउँदाखेरि कैयौँ मान्छेहरू खुसी पनि छन्। होला यसका चाहिँ आफ्नै खालका कतिपय व्याख्या गर्छन्, तर त्यो व्याख्या उहाँहरूको अबुझताको व्याख्या हो। बुझ्ने मान्छेले अहिले हामीले बनाएको सिजात साँच्चीकै जाति विहीन होइन, जाति विभेदको अन्त्य, जातले गर्दा नेपाली समाजमा चाहिँ होइन, नेपाली चाहिँ तपाईँको चाहिँ मानव जातिमा ठुल्ठुलो विघटनहरू ल्यायो, या चाहिँ युद्धहरू होइन, त्यहाँ चाहिँ अराजकताहरू फैलायो। यो अराजकता फैलाउनबाट माथि उठेर सी जात बनाएपछि त्यो सबै जातहरू साम्य भएर एउटै जातमा आउने कुरा हामीले त्यो अवधारणा ल्याएपछि मान्छेहरू खुसी नै छन्। त्यस कारणले हामीलाई मैले भने 1 2 3 4 भन्दै जाँदाखेरि हामीले उत्पादनमा एक राम्रो सन्देश दिएका छौँ र तमाम मान्छेहरू खुसी छन्। राजनीतिमा नि विकृत आजको नेपाली राजनीतिबाट माथि आउनै पर्छ, हामीले यो होइन सही सिस्टम र सही राजनीतिक व्यवस्था ल्याउनुपर्छ, हामीले यो भनेका छौँ। होइन, अर्थ प्रणाली पनि हाम्रो चाहिँ 3 नम्बरमा हाम्रो आफ्नै अर्थ प्रणाली छ। अर्थलाई सुव्यवस्थित बनाउनको निम्ति चाहिँ आफ्नै खालको चाहिँ अर्थ उत्पादनमा जोड्नुपर्छ, हामीले यो भनेका छौँ। अनि संस्कार संस्कृति पनि हाम्रा मृत्युहरू जन्महरू कसरी मनाउने त्यो पनि आफ्नै बनाएका छौँ होइन। त्यसपछि अब जातको कुरामा हामीले 4-5वटा हामीले चाहिँ आफ्नै खालको नीतिहरू बनाएर हामी अगाडि बढेका छौँ। यो नीतिमा नै देशलाई दोहोऱ्याउने, देशलाई अगाडि बढाउने, देशलाई अगाडि लाने सन्दर्भमा चाहिँ हामी विश्वस्त छौँ। जान्छ देश निराशाबाट चाहिँ आज नेपाली समाजलाई चाहिँ ठुलो दुःख चाहिँ दिइराखेको छ। यो निराशालाई चाहिँ अन्त्य गर्नको निम्ति हाम्रो मेहनत, हाम्रो श्रम, हाम्रो दुःख अझै कम भएको छ। यसलाई चाहिँ ठुलो दुःख गर्नुपर्नेछ, ठुलो चाहिँ श्रम गर्नुपर्नेछ, ठुलो मेहनत गर्नुपर्नेछ। त्यो मेहनतमा हामी अगाडि बढिराखेको यो चाहिँ समय आएको छ। त्यो समयमा चाहिँ हामी हिँडिराखेका छौँ।
विश्लेषण सर कुराकानी गरिदिनु भयो, यो सजीव कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद यहाँलाई। यो यहाँको चाहिँ एउटा लोकप्रिय यो जो खालको मिडिया यहाँले चाहिँ चलाइराख्नु भएको छ, यस्ता मिडियाहरू तपाईँ धबाङ जस्तो यस्तो अनकन्त ठाउँमा आएर यहाँको भूगोल, यहाँको सामाजिक अवस्था, यहाँको वस्तुगत अवस्था सबै तपाईँ नजिकबाट भौतिक रूपले भेटेर, नजिकबाट देखेर, नजिक आएर जसरी चाहिँ मेरो आफ्नो भोइस पनि यहाँले चाहिँ रेकर्ड गर्नुभयो, यहाँको बस्ती, यहाँको समाज सबै जसरी तपाईँले चाहिँ यहाँ लिएर एउटा प्रचार गरिदिन सक्नुभयो, तपाईँको यो मिडियालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँहरू जस्तो एउटा चाहिँ खोज पत्रकारहरू, खोज मिडियाहरू यस्ता अनकन्टर ठाउँहरूमा जान म तपाईँहरूलाई सुझाव दिन चाहन्छु। तपाईँहरूको जीवन कहाँ छ त भने यस्ता यस्ता चाहिँ ठाउँ हिजो जसले जनयु*द्ध बेला थुप्रो यो भूगोलमा चाहिँ रगत बगेका छन्। यहाँ यही भूगोल हो, यहाँ दुई पटक आर्मीले आएर चाहिँ सामूहिक हत्या पनि यहाँ चाहिँ भयो। गोलीले चाहिँ तपाईँको यी भिरहरूमा चाहिँ गोली पड्काएर, गोली हानेर चाहिँ साथीहरूको यहाँ चाहिँ बलिदान पनि भयो। यस्ता भूगोल, यस्ता क्षेत्रमा चाहिँ आएर तपाईँले मलाई चाहिँ बोल्ने जो अवसर दिनुभयो यहाँलाई पनि धन्यवाद छ। यस्ता इतिहासमय क्षणहरू, इतिहासमय ठाउँहरूमा आएर अझै पनि यस्ता अनकन्तर ठाउँहरूमा गएर तपाईँहरू त्यहाँ पुग्नुहोस्। म तपाईँहरूलाई पनि तपाईँहरूको प्रगतिको खोज अनुसन्धान गर्नुहोस्। तपाईँहरूलाई चाहिँ यही शुभकामना दिँदै तपाईँहरूले जसरी चाहिँ मेरो आफ्नो चाहिँ विचारहरू व्यक्त गर्ने अवसर दिनुभयो, म तपाईँ र तपाईँको मिडियालाई हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु।
धन्यवाद।